नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। विगतका दिनमा जस्तै आज पनि हजुरहरू सामान्य ज्योतिष शास्त्रसँग सम्बन्धित, वास्तुशास्त्रसँग सम्बन्धित जानकारीहरू लिएर हजुरहरू सामुन्ने उपस्थित भइसकेको छु। अहिलेको समयमा धेरैभन्दा धेरै व्यक्तित्वहरूको श्रीमान श्रीमतीको बीचमा विभिन्न किसिमका कारणहरूले गर्दाखेरि सम्बन्धमा समस्याहरू उत्पन्न भइरहेको धेरैभन्दा धेरै देखिरहेको छ। ज्योतिष शास्त्रले, वास्तुशास्त्रले के र कस्ता समस्याहरूलाई के र कस्ता किसिमका समाधानहरू गर्दाखेरि श्रीमान श्रीमतीको सम्बन्धमा प्रगाढ माया, ममता, प्रेम ल्याउन सकिन्छ र श्रीमान श्रीमतीको सम्बन्ध बिग्रनबाट जोगाउन सकिन्छ त भनेर यसको बारेमा धेरै चर्चा परिचर्चाहरू ज्योतिष शास्त्रमा भएका छन्, वास्तुशास्त्रमा भएका छन्, धर्मशास्त्रमा भएका छन्। धर्मशास्त्र, ज्योतिषशास्त्र र वास्तुशास्त्रसँग सम्बन्धित सम्पूर्ण किसिमका कुराहरूलाई समेटेर आज हजुरहरू सामुन्य यो भिडियो लिएर म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। यदि हजुरहरूमा पनि यस्तै किसिमका समस्याहरू छन्, श्रीमान श्रीमती बीचमा सम्बन्ध बिग्रिँदो क्रममा गइरहेको छ भने के र कस्ता किसिमका समाधानहरू अपनाउँदाखेरि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो गराउन सकिन्छ, यसको बारेमा विस्तृत जानकारी बताउन गइरहेको छु। कृपया भिडियो नछुटाइकन पुरा हेर्नुहोला। मेरो अफिसमा धेरैजसो श्रीमान श्रीमती आउने अवस्थामा एक आपसमा सम्बन्ध क्रमिक रूपमा कमजोरी भएका, श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, श्रीमतीले श्रीमानलाई शङ्का गर्ने, घर परिवारका सदस्यहरूका कुराहरूले गर्दाखेरि दुईजनाको सम्बन्ध बिस्तारै बिस्तारै कमजोरी भएर अब योसँग जिन्दगी बिताउनुभन्दा बरु म एक्लै जिन्दगी बिताउन चाहन्छु भन्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। ती र त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर यो भिडियोमा म बताउन गइरहेको छु। के कारणले गर्दाखेरि श्रीमान श्रीमती बीचमा सम्बन्धहरू बिस्तारै बिस्तारै कमजोरी हुँदै जान्छ त भन्दाखेरि पहिलो नम्बरमा रहेको छ हजुरको विवाह गर्ने अवस्थामा के चिज हेरेर विवाह गर्नुभएको छ, हजुरले श्रीमतीमा के चिज भयो हुन्थ्यो भन्ने भावले विवाह गर्नुभएको छ, हजुरले श्रीमानमा के चिज भइदिए हुन्थ्यो भन्ने भावले विवाह गर्नुभएको छ र ती भन्दा बढी चिज हजुरले चाहिराख्नु भएको त छैन कतै। विवाह गर्ने बेलामा जे एउटा कामना थियो, पछाडि ती कामनाहरू बिस्तारै बिस्तारै बढ्दै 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 गए, त्यो चिज एकले अर्कोलाई दिन सकिएन, एकमा अर्कोले पाउन सकिएन भने श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिन सक्ने कुराहरू रहन्छन्। त्यसैले गर्दाखेरि जे चिज कामना थियो विवाहभन्दा पहिला त्यो चिज प्राप्ति भयो भने अन्य कुराहरू प्राप्ति भए पनि ठिक छ, प्राप्ति नभए पनि ठिक छ। उदाहरणको लागि सजिलो तरिकाले बुझौँ, विवाह भनेको श्रीमान श्रीमतीको एक आपसमा सम्बन्ध बाँधिनु मात्रै नभएर हाम्रो धर्मशास्त्रले पुर्ख्यौँ पुर्खादेखिको हामीहरूको कर्म जहाँ अस्थिर अवस्थामा रहिदिइराखेको हुन्छ त्यसलाई चाहिँ स्थिर गराउने अथवा जो छुटिएर रहिराखेको हुन्छ त्यसलाई जोड्ने किसिमको कर्म विवाह संस्कार हो। विवाह संस्कार गर्दैमा श्रीमान श्रीमती टिकेर रहन्छन् भन्ने कुराहरू नरहिदिन सक्दछ त। किन त भन्दाखेरि हामी कोसँग जोडिन पर्ने हो, अर्कै व्यक्तिसँग जोडियौँ भने हाम्रो कर्मले के गरिराखेको हुन्छ, छुटाउने र जोडाउने किसिमका कामहरू गरिराखेको हुन्छ, त्यसैले नटिक्न सक्छ। तर उही व्यक्तिसँग पनि सम्बन्ध हामीहरूले के गरिराखेका हुन्छौँ, बिगारिराखेका हुन्छौँ। किन त भन्दाखेरि विवाहभन्दा पहिला हामीलाई कामना के थियो र पछाडि कामना चेन्ज हुँदा बित्तिकै विवाहमा सम्बन्ध कमजोरी हुन सुरुवात गर्छ पहिलो नम्बरमा। र त्यसको उपायहरू के गर्ने त भन्दाखेरि उपायहरूमा हामीहरूले गर्नुपर्दछ कि कहिल्यै पनि श्रीमान श्रीमती बीच कल झगडा भइरहेको अवस्था छ भने हजुर सक्नुहुन्छ भने मुख चुप्प लाएर मुख थुन्ने बानीको विकास गर्नुहोस्। यदि श्रीमानले केही बोल्दै हुनुहुन्छ, श्रीमतीले मुख चुप्प राख्न सक्नुभयो, अथवा श्रीमतीले केही बोल्दै हुनुहुन्छ, श्रीमानले केही क्षणलाई भए पनि मुख चुप्प राख्न सक्नुभयो भने सम्बन्ध बिग्रिँदैन। तर दुईजना नै बोल्न लागियो, दुईजना नै आगो आगो भएर अगाडि बढियो भने त्यो सम्बन्ध टिक्नेवाला छैन। त्यसैले दुईजनाको सम्बन्ध सही बनाउनको लागि एक्लै नराम्रो किसिमको प्रत्युत्तर दिँदाखेरि अर्को चुप्प रहिदिन सक्नुभयो भने सम्बन्ध अवश्य पनि हजुरहरूको टिक्नेछ। अर्को नम्बरमा रहेको छ, श्रीमान दिनभरि काम गरेर आउनुहुन्छ, श्रीमती दिनभरि घरमा बस्नुहुन्छ, अथवा श्रीमती दिनभरि काम गरेर आउनुहुन्छ, श्रीमान दिनभरि घरमा रहनुहुन्छ, अथवा दुईजना नै दुईतिर काम गर्नुहुन्छ। घरमा आउनुहुन्छ, आफ्नै मोबाइलमा नै उहाँहरू के गरिराख्नुहुन्छ, लागि पर्नु भएको हुन्छ, मोबाइलमा लागि पर्नुहुन्छ, एकले अर्कासँग कुरा गर्न नै रुचाउनुहुन्न। दिनभरि भएका घटनाक्रमहरूलाई हजुरले बताउन लाग्नुहोस्। अफिसमा केही राम्रा नराम्रा तिथा मिठा घटनाक्रमहरू भएको होला, त्यो घटनाक्रम हजुरले बताउन चाहनु हुँदैन। बिस्तारै हजुरहरूको सम्बन्ध बिग्रिन सुरुवात गर्दछ है। त्यसैले ती घटनाक्रमहरूलाई बिस्तारै बिस्तारै एकले अर्कोलाई सुनाउन लाग्नुहोस्। त्यो हुँदाखेरि के हुन्छ त भन्दाखेरि हजुरले आफ्नो कुरा सेयर गर्नुहुन्छ, श्रीमतीले पनि हजुरलाई एउटा कुरा सेयर गर्नुहुन्छ। जब एकले अर्कोलाई कुराहरू आदान प्रदान गर्न सुरुवात गर्नुहुन्छ तब सम्बन्ध मजबुत हुँदै जान्छ। हजुरहरू दुईजना बीचमा बोली वचनको कमी भइदिएको कारणले गर्दाखेरि सम्बन्ध बिग्रिरहेको छ। के भन्नुहुन्छ? श्रीमान घर आउनुहुन्छ तर घरमा आएर बोल्दै बोल्नुहुन्न, फोनमै मात्र झुडिराख्नुहुन्छ। 5वटा ल्यापटप 17वटा मोबाइल छन् भन्नुभयो आज एकजना आउने व्यक्तिले, श्रीमानको 5वटा ल्यापटप र 17वटा मोबाइल छन्, आइमाईसँग झुडिराख्नुहुन्छ भन्नुहुन्छ। त्यो भयो भने के हुन्छ त भन्दाखेरि श्रीमान श्रीमती बीचमा सम्बन्ध बिस्तारै बिस्तारै टाढा हुँदै जान्छ, प्रगाढ प्रेम हुँदैन। त्यो हुँदा बित्तिकै के हुन्छ, गलत बुझाइ हुन्छ। गलत बुझाइको कारणले गर्दाखेरि सम्बन्ध बिस्तारै कमजोरी हुँदैछ है भन्ने कुराहरू अर्को नम्बरमा रहेको छ। अब यो सम्बन्ध कमजोरी हुँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि बुझाइको कमी। किन त भन्दाखेरि हजुरले जे चाहनु भएको थियो त्यो हजुरलाई बुझाउन सक्नु भएको छैन हजुरको पार्टनरले। त्यसैले बुझाइमा कमी हुनु भनेको शङ्का उपशङ्काहरू बिस्तारै बढ्दैछन्। आज मेरो श्रीमती घरमा छ, कोसँग गफ गर्दैछ, मेरो श्रीमान अफिसमा गयो, कोसँग के गर्दैछ भन्ने किसिमको शङ्का हजुरलाई उत्पन्न हुन लाग्यो। जब शङ्का उत्पन्न हुन्छ तब हजुरको सम्बन्ध बिस्तारै बिस्तारै कमजोरी बन्दै जानेवाला छ। यो शङ्का उपशङ्का उत्पन्न हुनको लागि हाम्रो ज्योतिष शास्त्रमा के बताएको छ त भन्दाखेरि यदि जन्म कुण्डलीमा हजुरको लग्नमा, चतुर्थमा, सप्तममा, अष्टममा र बाह्रौं भावमा नराम्रा ग्रहहरूको प्रभाव छ भने हजुरले आफैले जन्मकुण्डली फर्काएर हेर्न पनि सक्नुहुन्छ। लग्न स्थान, चतुर्थ स्थान, सप्तम स्थान, अष्टम स्थान र द्वादश स्थान, यी पाँचवटा स्थानहरूमा नराम्रो ग्रहको प्रभाव छ भने के हुन्छ त भन्दाखेरि हजुरको ध्यान आफ्नो परिवारभन्दा बाहिरी व्यक्तिसँग ध्यान केन्द्रित हुन्छ। घरमा श्रीमती हुँदाहुँदै बाहिरी स्त्रीहरूसँग हजुरको ध्यान लाग्ने, घरमा पुरुष हुँदाहुँदै बाहिरी पुरुषसँग हजुरको नजर लाग्ने, त्यो अवस्थाले गर्दाखेरि हजुरको के हुन्छ, शङ्का बढाउने किसिमको तत्त्व ज्योतिष शास्त्रले पनि बताएको छ। त्यसै गरी हजुरहरू शयन गर्ने अवस्थाका कुराहरू वास्तुशास्त्रले बताएको छ। किन त भन्दाखेरि श्रीमान श्रीमती शयन गर्ने अवस्थामा सही दिशामा शयन नगरेको कारणले गर्दाखेरि पनि श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिरहेको छ। जुन दिशामा शयन गर्नुपर्ने हो त्यो दिशामा शयन नगरेको कारणले गर्दाखेरि वास्तुशास्त्रले के भन्दछ त भन्दा श्रीमान श्रीमती शयन गर्नको लागि अति उत्कृष्ट अति उपयोगी जग्गा रुम भनेको चाहिँ पश्चिम र दक्षिणको कोण, जसलाई नैऋत्य कोण भनिन्छ। त्यो कोणको दिशामा श्रीमान श्रीमती शयन गर्ने रुमको निर्माण गर्ने, त्यो रुममा शयन गर्ने र सदा सर्वदा श्रीमान श्रीमती शयन गर्ने स्थानमा एउटै सिरानीमा शयन गर्नुहोस् र एउटै खाटमा शयन गर्नुहोस्, दक्षिण सिरान गरेर शयन गर्ने कुराहरू बताइएको छ। यदि हजुरहरू फरक फरक योभन्दा अन्य दिशामा शयन गरिराख्नु भएको छ, योभन्दा अन्य दिशाको रूपमा शयन गर्नुभएको छ भने पनि त्यहाँ वास्तुशास्त्रले श्रीमान श्रीमती बीचमा सम्बन्ध समस्या आइरहेको छ भन्ने किसिमका कुराहरू इङ्कित गर्दछ। ज्योतिष शास्त्रले कसरी बताएको छ र वास्तुशास्त्रले कसरी बताएको छ, यी साथसाथ मैले हजुरहरूलाई कुरा गर्दैछु। त्यस पछाडि धनको अभावको कारणले गर्दाखेरि पनि श्रीमान श्रीमती बीचमा सम्बन्ध कमजोरी अथवा बिग्रिन सुरुवात भइराखेको हुन्छ। हामीहरूले विवाहभन्दा पहिला धन सम्पत्तिका कुराहरू कहिल्यै पनि गर्दैनौँ।
कति धनाढ्य श्रीमान चाहिएको, कति धनाढ्य घरकी छोरी चाहिएको, श्रीमती चाहिएको त्यो विचार गर्दैनौँ। तर विवाह पश्चात के गर्दछौँ त भन्दाखेरि श्रीमतीले श्रीमानले धन सम्पत्ति धेरै कमाइदियोस् भन्ने भाव हुने, श्रीमानले पनि श्रीमतीको माइतबाट अलिकति धनाढ्य छन् भने माइतबाट धन सम्पत्ति ल्याओस् भन्ने भाव जब उत्पन्न हुन्छ, त्यस पछाडि श्रीमान श्रीमतीको सम्बन्ध बिस्तारै बिस्तारै कमजोरी बन्दै गइराखेको देखिन्छ। त्यसैले धन सम्पत्ति भनेको के हो? दुई दिनको लागि हो। यो श्रीमान श्रीमतीको सम्बन्ध भनेको सात जुनीको लागि हो। यो भावले हामीहरूले श्रीमान श्रीमतीको सम्बन्ध जोगाउनलाई अगाडि बढ्नु पर्दछ। अर्को नम्बरमा हजुरको श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुँदाखेरि डाहा गर्ने व्यक्ति हजुरको वरिपरि नै छन् है, त्यो विचार गर्नुपर्दछ। कतै हजुरको श्रीमतीको कुरा हजुरलाई अर्को व्यक्तिले, तेस्रो व्यक्तिले हजुरको कानमा ल्याएर सुनाइदिन्छ, श्रीमानको कुरा तेस्रो व्यक्तिले ल्याएर हजुरको कानमा सुनाइदिन्छ भने यी भाइरस हुन्। हजुरको सम्बन्ध बिगार्नको लागि प्रमुख व्यक्ति यिनीहरू हुन्। यिनीहरूले चाहिँ हजुरको सम्बन्ध टिक्न दिँदैन। त्यसैले यी र यस्ता व्यक्तिहरूद्वारा हजुर टाढा हुनुहोस्। ती व्यक्तिहरू कतिका आमा, बुवा, दिदी, बहिनी, दाजु, भाइ, देउरानी, जेठानी, मामा, माइजू, भान्जा, भान्जी जो पनि हुन सक्दछ। त्यसैले यी व्यक्तिहरूद्वारा हजुर टाढा रहिदिनुहोस्, तब मात्र हजुरको सम्बन्ध सही बन्दछ। धेरै व्यक्तिहरूले मेरो श्रीमानले त मेरो कुरै सुन्नुहुन्न, बुवा र आमाको दिदी बहिनीको मात्रै कुरा सुन्नुहुन्छ, मेरो कुरा नसुनेको कारणले गर्दाखेरि म उहाँसँग अब छुटकारा चाहन्छु भन्ने स्त्रीहरू धेरै हुनुहुन्छ अहिलेको अवस्थामा। यदि हजुरलाई वास्तविक सम्बन्ध जोगाउनु छ भने दुईजनाले नै, छोरीले माइतको कुरा, छोराले घरको कुरा ठिकै तरिकाले सुन्नुहोस्, सम्बन्ध हजुरको राम्रो बन्दै जान्छ। त्यसैले परिवारका सदस्यहरू पनि हजुरको सम्बन्धदेखि डाहा गरिराख्नु भएको हुन सक्दछ, विचार गर्नुहोस्। अर्को नम्बरमा हजुरमा के छ त भन्दाखेरि रिस, राग, जिद्दीपनता, क्रोध आदि अत्यधिक धेरै मात्रामा रहिदिरहेको छ। हजुर अन्य व्यक्ति थिम गएर हजुर एउटा अफिसमा काम गर्नुहुन्छ, अफिसमा काम गर्दाखेरि आफूभन्दा माथिल्लो अवस्थाको कर्मचारीसँग हजुर जति पनि झुक्न सक्नुहुन्छ, तर हजुर श्रीमानसँग झुक्न सक्नुहुन्न, श्रीमतीसँग झुक्न सक्नुहुन्न। मैले श्रीमानलाई तहमा लाउनु पर्दछ, मैले श्रीमतीलाई तहमा लाउनु पर्दछ भन्ने भाव जब हामीले राख्दछौँ, आफूले राख्दछौँ, तब श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिन सुरुवात गर्दछ। हामी अन्य हजारौं व्यक्तिसँग झुक्न तयारी छौँ, तर हामी श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग झुक्न तयारी नभएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा धेरैभन्दा धेरै दाम्पत्य जीवन श्रीमान श्रीमतीको सम्बन्ध बिग्रिँदै गइरहेको छ। यो चिजलाई हजुरले अरूसँग नझुक्नुहोस्, आफ्नो परिवार, आफ्नो श्रीमान, आफ्नो श्रीमतीसँग झुक्ने किसिमको कर्महरू अवश्य पनि गर्नुहोस्, श्रीमान श्रीमतीको सम्बन्ध अति राम्रो बन्नेवाला छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ शारीरिक सन्तुष्टि प्राप्ति गर्न नसक्नु। के हुन्छ त भन्दाखेरि अहिले धेरैभन्दा धेरै व्यक्तिहरू के छन् त, देश विदेश यात्रामा रहने, आफ्नो पार्टनरसँग साथमा नबस्ने र उसलाई शारीरिक इच्छा पूर्ति नभइसके पछाडि ऊ अर्को व्यक्तिसँग लाग्ने, त्यो अवस्थाले गर्दाखेरि पनि सम्बन्ध कमजोरी भइरहेको छ। शारीरिक सन्तुष्टि प्राप्ति नगराउनाले व्यक्तिहरू के हुन्छ त, मन मस्तिष्कद्वारा नै ऊ अर्कोतिर भड्किरहेको छ। यो अत्यन्त दर्दनाक अवस्था रहिआएको छ अहिले हाम्रो देश नेपालमा। धेरैभन्दा धेरै सम्बन्धहरू यो कारणले बिग्रिरहेका छन्। आफ्नो मन मस्तिष्कलाई, आफ्ना इन्द्रियहरूलाई यदि हजुरले कन्ट्रोलमा राख्न सक्नु भएन भने हजुरहरूको सम्बन्ध बिग्रिँदैछ है भन्ने किसिमका कुराहरू रहन्छ। त्यसै गरी खराब सोच विचार, खराब लत, हजुर जस्तै मदिरापानहरू गर्नुहुन्छ, सुर्तीजन्य पदार्थहरू ग्रहण गर्नुहुन्छ, घरमा राति अबेरसम्म घरमा आउनुहुन्न, बाहिर बाहिर बस्ने, बाहिर खाने, बाहिर साथीभाइसँग रमाउने, घरका सदस्यसँग रमाउन नचाहने, बाहिर अन्य सदस्यहरूसँग रमाउन चाहने किसिमको जुन हजुरको व्यवहार छ त्यसले पनि श्रीमान श्रीमती बीचमा सम्बन्ध कमजोरी गराइराखेको छ। हजुरले यो बानीलाई पनि परिवर्तन गर्नुपर्ने अवस्था कुराहरू रहन्छन्। त्यसैले यी र यस्ता चिजहरू यदि हजुरले विचार गर्न सक्नु भएन भने अवश्य पनि सम्बन्ध बिग्रिनेवाला छ। यी र यस्ता चिजबाट हजुर कसरी सतर्क रहने, के र कस्ता उपायहरू गरेर अगाडि बढ्न सकिन्छ, मैले सम्पूर्ण जानकारी हजुरहरूलाई बताइरहेको छु। यी र यस्ता किसिमका नराम्रो किसिमको सङ्केतहरू के हुन्छ त, ज्योतिष शास्त्रमा पनि उल्लेख भएका छन्, मैले बताइ नै हालेँ अघि हजुरहरूलाई। वास्तुशास्त्रमा पनि शयन आदि, घरको दिशा, घरको किचन, घरको पूजा स्थान, घरको लिभिङ रुम, घरको श्रीमान श्रीमती बसेर गफ गर्ने, माया ममता प्रेम प्रगाढ उजागर गर्ने स्थानको अभाव, स्थानको चयन नभइदिएको कारणले गर्दाखेरि पनि के छ त भन्दाखेरि श्रीमान श्रीमती बीचमा विभिन्न किसिमका मन मुटावहरू हजुरहरूको सुरुवात भइदिइराखेको छ। यदि यस्तो भएको छ भने अवश्य पनि मैले जे चिजहरू बताइराखेको छु ती चिजलाई अपनाउनु होला। श्रीमान श्रीमती बीचको सम्बन्ध प्रगाढ प्रेम गराउनको लागि के र कस्ता तथ्यपरक चिजहरू, शास्त्रपरक चिजहरू, ज्योतिषपरक चिजहरू र वास्तुपरक चिजहरू के छन्, सम्पूर्ण जानकारी मैले हजुरहरू सामुन्ने राखिसकेको छु। यो जानकारी कस्तो लागिरहेको छ? हजुरहरूको घरमा पनि हजुरको पार्टनरले हजुरसँग गर्ने व्यवहार कतै यी र यस्तै नराम्रा किसिमका कुराहरू भइदिएर हजुरले पार्टनरलाई छोड्नु परेको अथवा छोड्ने मनसायमा त हुनुहुन्न? यदि हुनुहुन्छ भने यी चिज हजुरले पनि फलो गर्नुहोस्, अपनाउनुहोस्, आफ्नो पार्टनरलाई पनि अपनाउने सल्लाह दिनुहोस्। हजुरहरूको सम्बन्ध अवश्य पनि टिकाउने जिम्मा यो उपायले गर्नेछ। हजुरहरू पनि चिन्तित हुनुहुन्छ भने अब चिन्ता नलिनुहोस्, अब यी उपायहरू गर्नेतर्फ लाग्नुहोस्। अवश्य पनि सारा चिन्ता, सारा दुईजना बीचको सम्बन्धको समस्या तत्काल नै छुट्नेवाला छन्। यो जानकारी कस्तो लागिरहेको छ? जानकारी मनपर्छ, हजुरहरूको मनमा कुनै केही भावहरू उत्पन्न भएको छ भने कमेन्ट बक्समा स्पष्ट राख्न नभुलिदिनु होला। कहाँबाट बसेर हेर्नुभएको छ, आफू बसेर हेरिराख्नु भएको स्थान कमेन्ट बक्समा राख्नुहोला। र हजुरहरूको दुईजनाको बीचमा यदि सम्बन्धमा समस्या आइरहेको छ, जन्मकुण्डलीगत केही समस्याहरू रहेका छन् भने हजुरहरू हामीहरूसँग जोडिन सक्नुहुन्छ। चिना टिप्पणीहरूको बारेमा चर्चा परिचर्चा र उपायहरू हामीहरूसँग प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू यदि काठमाडौँभित्र हुनुहुन्छ भने प्रत्यक्ष रूपमा हजुरहरू हाम्रो भाग्य कुण्डली ज्योतिष सेवा केन्द्र गङ्गोपुमा रहेको छ, त्यहाँ आएर प्रत्यक्ष भेटेर धेरै समस्याको समाधानहरू प्राप्ति गर्न सक्नुहुन्छ भने हजुर काठमाडौँभन्दा बाहिर र विदेशमा हुनुहुन्छ भने भाइबर, वाट्सएप आदिको माध्यमद्वारा हजुरहरू जोडिन सक्नुहुन्छ। भन्दै आज हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोला। लाइक, कमेन्ट, सेयर हामीहरूको यो मेहनत, हाम्रो टोलीको यो मेहनतको लागि हजुरहरूले गर्न नभुलिदिनु होला भन्दै हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।